हाई नमस्ते, फेरि पनि आज म लाइभमा आउने बाध्य पनि भयो है। यहाँनिर धेरै कुराहरू हाम्रो देशमा अहिले कस्तो भइरहेको छ सायद तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सम्पूर्ण नेपालीहरूलाई पनि थाहा छ होइन। एउटा क्यामेराले गर्दाखेरि सारा देश विदेशसम्म देख्न सक्ने एउटा सफलता ल्याएको छ होइन। र त्यसको लागि म आज एउटा भनौँ न कुरा गर्दैछु। तपाईँहरू नरिसाइदिनु होला। रुकुम, रोल्पा, जाजरकोट लगायत अनि हाम्रो जात जातिमा छुएर बोल्ने साथीहरूलाई म के के शब्दहरू बोल्न चाहन्छु होइन। अहिलेसम्म मैले न त कसैलाई के नै भनेको छु, न त कसैको लागि नै मैले के नै गरेको छु, तर म एउटा समाजको मान्छे, म समाजकै कुरा राख्छु होइन। त्यो कुराहरूमा चाहिँ सायद हजुरहरूलाई मनपर्छ या पर्दैन, त्यो हजुरको ठाउँमा छ। र म एउटा यस्तो व्यक्तिहरूलाई चाहिँ म भन्न चाहन्छु भनेदेखि प्लिज तपाईँहरू नरिसाइदिनु होला है। र मेरो स्टार्ट गर्नुभन्दा अगाडि सबै साथीहरूलाई चाहिँ होइन मलाई फलो गर्नु, सम्पूर्ण साथीहरूले मलाई जति प्रायः मलाई फलो गर्नुभएको छ, thank you so much, धन्यवाद है। र आगामी दिनहरू पनि मलाई सपोर्ट गर्दै जानुहोस् र म हजुरहरूलाई पनि म हरेक ठाउँमा मैले सकेको र मैले गर्न सकेको अवस्थासम्म म हेल्प गरेर जानेछु। र आज यहाँनिर यस्तो मैले प्रस्तुति लिएर आएको छु यहाँनिर चाहिँ। र यहाँ हाम्रो सरोजीको कुरा गरौँ पहिले फर्स्ट टाइम चाहिँ उहाँले पहिलो सुरुमा चाहिँ रवि लामिछाने लगायत ज्ञानेन्द्र शाहीलाई पनि कता उहाँले चाहिँ गाली पनि गर्नुभएको थियो होइन। जब ज्ञानेन्द्र शाहीले र रवि लामिछानेले हाम्रो नवराज विकको बारेमा कुरा उठाउँदाखेरि चाहिँ अहिले उहाँले यस्तो पोस्ट गर्नुभएको छ कि एउटा जातिको कुरा लिएर चाहिँ मान्छे समाजलाई भड्काइरहेको छ कि उहाँले। म उहाँलाई के के शब्द भन्न चाहन्छु, प्लिज तपाईँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर मैले तपाईँको पोस्ट देखेको थिएँ सरुजी होइन। प्लिज यस्तो समाज भड्काउने कुरा चाहिँ नगर्नुहोस् होइन। एउटा हामीले मेरो मनबाट चाहिँ मैले दलित तिमी यो ऊ मैले हामीबाट चाहिँ भनेको नै छुइनँ होइन। मैले चाहिँ किनकि एउटा समाज भड्काउने अहिले एउटाले भड्कायो भरे अर्कोले के लेखिदिन्छ है, त्यस्तो पनि छ हाम्रो नेपाल, हाम्रो नेपालीको दिमाग भनेको अलिकता भनौँ न एउटा केही कुरो नसोचिकन पहिलोचोटि नै बाङ बाङ गरिदिन्छ होइन। अलि हरेक कुराहरू सोचेर प्लिज सरुजी होइन, युट्युबे र पत्रकार भनेर अनि पैसा कमाउनुको लागि, भ्युज कमाउनुको लागि यो शब्द नगरिदिनुहोस् है। किनकि हामी सबै नेपालीहरू खटिरहेको छ कि पत्रकार लगायत हाम्रो रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण सबै नेपाली आम नेपाली नागरिकले होइन हामीले दलित भनेर हेपेको होइन कि, तर एउटा नेपाली भाइले चाहिँ एउटा न्याय पाओस् भनेर चाहिँ सारा नेपालीले सपोर्ट गरेको छ है। तपाईँको एउटा गलत पोस्टले गर्दाखेरि भोलि समाजमा धेरै नराम्रो हुनसक्छ। प्लिज तपाईँको त्यो पोस्ट प्लिज फास्ट मैले भने मेरो भिडियो देखेपछि तपाईँले त्यो डिलिट गरिदिनु होला, किनकि समाज बिगार्ने काम चाहिँ तपाईँले नगर्नुहोस् होला सरुजी है। त्यो हजुरलाई यो यति नै भन्न चाहन्छु, म धेरै बकवास पनि गर्न चाहदिनँ होइन। यहाँ जनजाति हो या जाति हो अथवा मङ्गोलियन होस् या हिन्दूवादी होस् होइन, तर नेपाली हो नेपाली नै हुन्छ। किनकि हाम्रो देशमा धेरै सारा जात होला तर सारा थर सारा भेदभावमा हुँदैन कि नेपाली सायद कस्तो ठाउँमा चाहिँदा साथीभाइको महसुस र कस्तो ठाउँमा पर्दाखेरि साथीभाइको सहयोग र साथ चाहिन्छ, सायद त्यतिखेर उहाँहरूलाई थाहा छैन होला होइन। अहिलेको माहौलमा प्लिज यो जात जातिको कुरा गरेर होइन स्टार्ट एउटा पोस्ट लेखेर नेगेटिभ नगर्नु होला, किनकि एउटा देशको लागि र देशमा समाजमा पुग्ने र समाजले होइन समाजलाई पस्ने कुरा गरिदिनु होला। त्यो जाति यो हाम्रो जाति अछुत यो होइन कि कुरा बोल्नु मन छ अलिकता सोचेर बोल्ने गर्नुहोस् अरू चाहिँ मुखमा जे आयो त्यही नबोलिदिनुहोस्, किनकि मैले तपाईँलाई चिनेको पनि होइन, तपाईँसँग मैले बोलेको पनि होइन, तर तपाईँको एउटा पोस्ट मैले देखेको थिएँ जात र अजातको। पहिला पहिला रवि लामिछाने र ज्ञानेन्द्र शाही बोलेन, तपाईँले तिनीहरूलाई गाली गर्नुभयो। अहिले बोल्यो पत्रकार र युट्युबे भन्नुहुन्छ होइन। तपाईँले खोजेको चाहिँ के वास्तविकमा यो हामीले नवराज भाइको लागि हामी आम सबै नेपालीले है सपोर्ट र मर्ने मान्छेको लागि उहाँ त मरेर गयो होइन, न्याय पाओस् भन्ने सबैले नै सपोर्ट गरेको छ। तर तिमीले चाहिँ एउटा होइन सरुजी अलिक ओभर लिमिट क्रस गरे चाहिँ त्यो तपाईँको हाई लेभलकोलाई चाहिँ अलिक डाउन गरिदिनुहोस् होला। Thank you. र अनि म यहाँ हाम्रो जाजरकोट लगायत रुकुमको साथीहरूसँग म सरी माग्न चाहन्छु र जहाँसुकैको साथीहरू भए पनि प्लिज मसँग नरिसाइदिनु होला। मैले गलत कुरा र मैले नराम्रो शब्द गरेको छुइनँ र हाम्रो देशमा अहिले यस्तै माहौल, अहिले यस्तै हरेक ठाउँबाट प्रब्लम नै प्रब्लम, यता पनि प्रब्लम उता पनि, पूर्वदेखि पश्चिमसम्मको प्रब्लमहरू बढिरहेको छ। अहिलेको माहौलमा, अहिलेको समयमा, अहिलेको घडीमा होइन, इन्डियाले पनि हामीलाई नराम्रो गरेको छ। अहिले नेपालमा यस्तो विवाद पनि भइरहेको छ, कोही जात जातिको लागि लडिरहेको छ। यस्तो बेलामा होइन, हामी नेपाली एक हुने बेलामा हरेक नेपालीहरू अहिले छुटिरहेको छ, हरेक पार्टी पार्टीको लागि लडिरहेको छ। नेपालीहरूको बानी नै यस्तै छ, किनकि हाम्रो देशमा हाम्रो कहिले पनि नेपालीहरू एकजुट हुन सक्दैन। किनकि हाम्रो जुन देशमा एकजुट हुने बेलामा चाहिँ यताको विवाद उताको, उताको विवाद यता भइरहेको छ। किनकि अहिले हाम्रो देशमा भ्रष्टाचार लगायत बलात्कारी, हत्या यति तिनवटा काण्ड धेरै बढेको छ र पनि हामीले यिनीहरूलाई जसरी पनि हामीले सुल्झाउनुपर्छ र हामीले सेटल गर्न सक्नुपर्छ। र म हाम्रो पत्रकार साथीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, प्लिज म तपाईँहरूलाई मैले गाली गर्नु खोजेको पनि होइन, तपाईँहरूले गएर नवराजको घरमा गएर चाहिँ होइन धेरै इन्टरभ्यू लिनुभयो र अनि त्यो मर्ने केटीको नाम चाहिँ त्यो के हो, त्यो नवराजको गर्लफ्रेन्डको नाम चाहिँ के हो मलाई चाहिँ थाहा छैन है, एकचोटि मलाई प्लिज भनिदिनु, सुषमा हो कि सिस्ती हो के हो मलाई चाहिँ थाहा भएन, त्यसको नाम चाहिँ मैले बिर्सियो होइन। किनकि उसको भाउजूसँग बोल्यो, इन्टरभ्यू पनि लिनुभएछ आज पत्रकार कुन चाहिँले हो त्यो चाहिँ मैले देखेन होइन, नाम चाहिँ थाहा भएन, इन्टरभ्यू चाहिँ मैले फेसबुक मार्फतबाट मैले देखेको थिएँ। यति भन्न चाहन्छु, त्यो केटीलाई किन इन्टरभ्यूमा ल्याउनु सकेन कि? केटीबाट यहाँ रहस्य छ, धेरै ठुलो यहाँ गहिरो रहस्य छ कि केटीको इन्टरभ्यू चाहियो कि हामीलाई। हामीले दुनियाँको इन्टरभ्यूमा आयो होइन, हामीले गाउँ छ छिमेकीको हामीले इन्टरभ्यूमा आयो होइन, हामीले पत्रकार जति प्रायः साथीहरूले मेरो भिडियो हेर्नुभएको छ त्यो केटीको इन्टरभ्यू चाहियो हामीलाई। किनकि त्यो केटीले बोलाएको हो कि या के के होइन हामीलाई थाहा छैन होइन, केटीको मुखबाट हामीले सुन्नु पर्यो कि यहाँनिर केटीको, हामीलाई केटीको रहस्य, केटीको यो कसरी घटना घट्यो र यो केटीबाट हामीले सुन्नु पाऊँ कि त्यो दुनियाँ घर छिमेकी र यो छिमेकी समाजले त हरेक कुराहरू बदलिदिन्छ होइन, हरेक कुराहरूलाई नभएको कुरालाई पनि बदलेर बोलिदिएको हुन्छ, एउटा भनौँ न एउटा राम्रो कुरा नराम्रो बनाएर बोलिदिएको हुन्छ। जुन हामीलाई यहाँनिर इन्टरभ्यू केटीको चाहियो कि हामीलाई त्यो के हो रे नवराजको गर्लफ्रेन्डको नाम चाहिँ के सुषमा कि सुस्मिता के हो, मैले यहाँ त के छ हेर्नुपर्छ, मलाई चाहिँ थाहा छैन। त्यसको नाम चाहिँ खोइ के को हो यार, बिर्छु यार, सुषमा यासबाट उठेको सुषमा है के हो मलाई थाहा छैन होइन। तर केटीको इन्टरभ्यू चाहियो कि हामीलाई, केटीको इन्टरभ्यू चाहियो। पत्रकार प्रायः जति प्रायः साथीहरू जान्छ नवराजको घरमा जान्छ, इन्टरभ्यू लिन्छ, उसको आमाको होइन उसको घर छिमेकीको इन्टरभ्यू लिन्छ, तर त्यो एउटा केटीको इन्टरभ्यू किन लिन सकेन कि? हामी यो भन्न चाहन्छु। म देशको लागि, म हरेक म जातिको लागि बोलेको होइन, म एउटा देश आम नेपाली नागरिक नेपालको लागि र एउटा देशको लागि मैले बोलेको छु। किनकि हत्याराको लागि हत्या गर्ने मान्छेहरू त जुन त उहाँ घरको मान्छे हुनुहुन्छ कि अथवा कस्तो समाजबाट उठेर कस्तो अवस्थामा होइन कसरी के गरी उहाँहरूले चाहिँ त्यस्तो ठुलो एउटा निर्णय गर्न सके कि हामीलाई त्यो चाहिएको हामीलाई। किनकि केटीको इन्टरभ्यू चाहिँ हामीलाई किन 100मा 100% हामीलाई चाहियो र हामीलाई मैले मात्र होइन आम नेपाली सबै जनताले त्यो केटीको इन्टरभ्यू अहिले खोजिरहेको छ, साराको इन्टरभ्यू लिइसक्यो, तर एउटा केटीको यो त्यो केटीको इन्टरभ्यू किन लिँदैन? पत्रकारले देखाउँछ दुनियाँको भिडियो, दुनियाँको छिमेकी छरछिमेकीहरूसँग गएर यो फलानाको कस्तो थियो उस्तो थियो भने सबैलाई सोधिसक्नु भयो, तर केटीको इन्टरभ्यू किन? न त केटीको बाउ आएको छ, न त केटीको आमा आएको छ, न त केटीको केटी नै आएको छ, न केटीको दाजुभाइ आएको छ। आज मैले देखेन भन्दा एउटा केटीको भाउजू देखेको थियो, उसको नाम के हो मलाई थाहा छैन, तर इन्टरभ्यूमा चाहिँ देखेको थिएँ मैले। हामीले दुनियाँ मान्छेको इन्टरभ्यू मागेको होइन, जुन घटनाको जुन ठुलो रहस्य जसको लागि त्यो घटना घट्यो उसैको हामीले इन्टरभ्यू चाहियो हामीलाई। किनकि दुनियाँको इन्टरभ्यू हामीलाई चाहिएको होइन। जुन ठाउँमा हामीले हाम्रो देशमा र हाम्रो यो नवराज जहाँ गएर मरेको छ, जसको लागि मरेको छ होइन, त्यो इन्टरभ्यू चाहियो कि हामीलाई। किनकि दुनियाँ छरछिमेकीको इन्टरभ्यू होइन हामीलाई। छरछिमेकीहरूले त जे पनि भन्न सक्छ, आँखाले देखेर एउटा आफ्नो मान्छे बचाउनको लागि भए पनि हरेक कुराहरू गरिदिएको हुन्छ बचाउनको लागि पनि, तर त्यो किन भएन?
केटीको इन्टरभ्यू किन पाएन हामीले? केटीको चाहियो हामीलाई, हमेसली चाहियो हामीलाई, हामीलाई चाहिन्छ नि, चाहिन्छ चाहिन्छ। त्यो दुनियाँको हेलो पत्रकार साथीहरू, तपाईँहरू त्यो किन दुनियाँको इन्टरभ्यू जानुहोस्, डाइरेक्ट गएर लिएर आउनुहोस्, उहाँहरूको इन्टरभ्यू लिएर आउनुहोस्। कसले छुँदो रहेछ, हामी छु तपाईँहरूको साथमा, हामी तपाईँलाई साथ दिन्छु। तपाईँले यदि तपाईँ पत्रकारमाथि कसैले हातपात गर्यो भने इन्फर्मेसन मात्रै दिनुहोस् हामीलाई, हामी कस्तो मान्छे लिएर आउनुपर्छ, कुन टाइपको मान्छे लिएर आउनुपर्छ, हामी ग्यारेन्टी लिएर आउनु तयार छु। त्यो ठाउँमा चाहे रुकुमे होस्, चाहे झापाको होस्, सारा जुन चाहिँ नेपालको जुनसुकै जिल्ला होस्, I don't care, but गल्तीलाई गल्ती मानिन्छ हामीले, हरेक सत्य कुरालाई बोलिन्छ। किनकि हामीलाई केटीपट्टि केटीको इन्टरभ्यू चाहियो हामीलाई। किनकि नवराजको घरमा मात्रै गएर किन यो धेरै जातिको कुरामा मात्रै लगेर लगायत एउटै मान्छेको हजारचोटि इन्टरभ्यू लिने काम गर्नुहुन्छ, सक्नुहुन्छ जानुहोस् न, केटीको लिएर आउनुहोस्। तर जात र जातिको कुरा गरेर चाहिँ, जात जातिको कुरा गरेर चाहिँ बकवास गर्ने, मान्छे भड्काउने, समाज भड्काउने काम नगर्नुहोस् है, मैले भन्दैछु। म यहाँ अहिले बिजी छु, म अहिले पछि कल गर्छु है त। जात जातिको कुरा गरेको छ, एक आपसमा मान्छेलाई लडाएको छ होइन, यस्तो पनि हुन्छ हाम्रो देशमा। सारा नेपालीले गर्नुपर्ने निर्णय यही हो। नेपाली कस्तो हो, नेपाल कस्तो अवस्थामा छ अहिले तपाईँहरूलाई पनि थाहा होला सायद। अहिले हरेक घटना घटिरहेको छ, जनता जति एउटा घटनाको लागि गएको छ अर्को, हामीले सबैलाई केयर गर्नुहोस् है साथी हो। हामीले नवराजलाई पनि हामीले त्यो घटनाको लागि हामीले केयर गर्नैपर्छ र देशको लागि नै हामीले केयर गर्नुपर्छ। हरेक ठाउँमा जब हाम्रो यो गणतन्त्र आएपछि हाम्रो हरेक देशमा बलात्कारी लगायत यो भ्रष्टाचार, ज्यानमारा होइन यस्तो बढिरहेको छ अहिलेको बेलामा, यस्तो माहौलको बेलामा हाम्रो देशमा। पहिला राजतन्त्र कस्तो थियो सायद सबैलाई थाहा थियो होला, मलाई मात्र होइन आम नेपाली सबै आम नागरिकलाई थाहा छ। नेपालमा जति प्रायः सबै एकाएक सबैलाई थाहा छ पहिला राजा हुँदा कस्तो थियो र अहिले यो केपी ओली प्रधानमन्त्री भएपछि कस्तो भएछ देश भनेर सायद तपाईँहरूलाई पनि थाहा होला, मलाई पनि थाहा छ, सम्पूर्ण नेपालीहरूलाई थाहा छ। यो घटना घट्नुको ठुलो रहस्य किनकि हाम्रो सरकारले एउटा केयर नै नगरेको, किनकि सरकारले एउटा कानुनलाई एउटा राम्रो दिगो र एउटा साँचो कानुन बनाउन नसकेको कारणले गर्दा अहिले हरेक घटना घट्नुको कारण यही हो रहस्य। किनकि यहाँनिर हाम्रो सरकारले एउटा राम्रो कानुन बनाइदिएको भएदेखि आज यो दुनियाँ र आज यो समाजमा हरेक नेपाली, हरेक दाजुभाइहरू, हरेक दिदीबहिनीहरू मर्ने थिएन कि। किनकि हरेक मान्छेहरूले गरेको गल्तीमा सजाय पाइन्छ, तर मृत्युदण्ड कहीँबाट नै पाएको छ, नेपालमा त्यो छँदै छैन। यदि मृत्यु नै दण्ड गल्ती गरेको हो भनेदेखि त मृत्युदण्ड नै पाउँथ्यो भने त हामीले सरकारलाई त जमाना मारिसक्ने थियो हामीले। किनकि हाम्रो नेपालमा मृत्युदण्ड छैन, जेल छ, जन्म कैद छ, तर मृत्युदण्ड छैन। तर म पनि यो कुरा भन्न चाहन्छु कि होइन, म यो कुरा भन्न चाहन्छु कि म बलात्कारी लगायत ज्यानमारा होइन भ्रष्टाचारलाई चाहिँ नेपालमा नेपाली आमाको छातीमा राखेर दुध खाएर हुर्किएको मान्छेलाई बाँच्नुको लागि कुनै सरोकार नै छैन। यस्तो गलत गर्नेहरूलाई जेल होइन, जन्म कैद होइन, सिधै फाँसीमा झुन्ड्याइदियो हुन्छ मेरो लागि चाहिँ। किनकि यस्तै यस्तैहरूले गर्दाखेरि हरेक ठाउँमा, हरेक देशमा, हरेक नेपालीहरूले देशदेखि लिएर स्वदेशसम्म ज्यान गुमाएको छ। यही सरकार आएपछि केही गर्नु सक्यो अहिलेसम्म? यो नवराजको घटना पनि हेर साथी हो, गफ गरेको होइन मैले होइन, यो यत्तिकै हराउँछ कि, यत्तिकै यो यत्तिकै सेलाउँछ। किनकि हाम्रो सरकार पैसामा बिक्छ, जसले पैसा बढी दियो त्यहीतिर ढल्किन्छ। त्यो एउटा हावा आउँदाखेरि बाँसको लिङ्गो जस्तो हो कि, बाँस छ नि होइन, जता हावा आयो त्यति, जता हावाले लग्यो त्यति नुने त हो नि होइन। सरकार त्यस्तै हो, जसले बढी पैसा दियो त्यतिलाई सपोर्ट गर्छ। हाम्रो नेपालमा अहिलेसम्म कुन कानुन बनाएको छ, कुन राम्रो कहाँनिर विकास भयो, कुन चाहिँ हत्याराहरूलाई समायो, कुन चाहिँ भ्रष्टाचारहरूलाई समायो, आम नेपाली एउटा गरिबमाथि हरेक अत्याचार त हामी जनतालाई नै हुनेछ के। अनि हाम्रो जनताहरू चाहिँ के जहिले जातिको लागि त यो जात म यो जात, तेरो जातको पानी नचली, मैले त मेरो घरमा छान्नु नआउने, यस्तो केही नभइरहेछ। भेदभाव यो होइन कि नेपाली भनेको नेपाली भएर बाँध्नुहोस् कि होइन। देशमा पनि अरू देशले पनि तारिफ गर्नु सिकोस् के, अरू देशले पनि तारिफ गरोस् नेपाल यस्तो भनेर सेल्युट गरोस् के नेपालीलाई। अहिले नेपाललाई सेल्युट त होइन, यो आउँछ अहिले यो, किनकि केपी ओलीले गरेर। साला मैले गफ गरेको होइन यार, म प्रधानमन्त्रीको ठाउँमा म भएको भएदेखि नि होइन, पैसाको लालच र अनि आफ्नो मान्छेको पक्षबाजी मसँग कदापि पनि हुँदैन। मैले देश खाएर शेष भएको मान्छे हो, देश विदेश बसेको मान्छे पनि हो म होइन। पैसाको लागि म कहिले र आफन्तको लागि आफ्नो मान्छे अगाडि बढाउँ यो सोच मेरो दिमागमा कहिले पनि आउँदैन। नगरे होइन, विदेश पनि बसेँ, धेरै बस्यो, 12-13 वर्ष बसेँ होइन। विदेशको दुःख र अनि साथीभाइको साथ कस्तो बेलामा चाहिन्छ, साथीभाइलाई कस्तो ठाउँमा हेल्प गर्नुपर्छ, मैले सबै जातिहरूबाट मैले सबै हाम्रो नेपालमा जात भनेर एउटा छुट्याएको छ। मैले हरेक जातिहरूको मैले सङ्गत गरेको मान्छे हो र हाम्रो देशमा र जसरी भए पनि यो हरेक कानुनहरू बनाएर एउटा दिगो नेम राखिदिनु होला, यही नै म चाहन्छु। हाम्रो देशमा अहिले यस्तो नराम्रो भइरहेको छ। अनि पत्रकारजीहरूलाई पनि होइन, यदि लिन मन छ भने, इन्टरभ्यू लिनु मन छ भने केटीको लिनुहोस् है। अब नवराजको घरमा आमाको बाउको उसको फ्यामिलीको होइन, किनकि त्यो के हो रे साँच्चै सुस्मिता हो के भन्थ्यो त्यसको नाम यार, के को भन्थ्यो, सुस्मिता होइन साथी हो त्यसको नाम, त्यो के उसको गर्लफ्रेन्ड नाम सुस्मिता हो के हो रे साँच्चै, सुस्मिता हो, सुस्मिता हो कि सुषमा हो के हो, त्यो दुइटामा एउटा चाहिँ हो, तर कुन हो त्यही हो है। अबदेखि चाहिँ त्यो केटीको इन्टरभ्यू लिएर आइदिनु है प्लिज। तपाईँहरूले पत्रकार साथीहरूले उसको भाउजूलाई पनि पर्दैन, डाइरेक्ट केटीको इन्टरभ्यू लिनु होला, केटीको इन्टरभ्यू लिएर आइदिनु होला है मेरो तर्फबाट चाहिँ। यदि तपाईँहरूले यदि नेपालमा यस्तो प्रब्लम हुँदाखेरि पनि त्यो दुनियाँको इन्टरभ्यू लिन जानु पर्दैन, त्यो गाउँघरमा जति सोध्नुभयो सोधिसक्नुभयो, तर अब चाहिँ यहाँ आइन्दा होइन त्यो दुनियाँको भिडियो होइन कि सुस्मि त्यो के भयो के हो रे साथी, मैले नामै बिर्सेँ यार, भन्दिनँ हो, कमसेकम यत्रो कमेन्ट गर्नुभएको छ तपाईँहरू यार, एउटा नाम त भन्दिनँ उसको नाम, भोलि मलाई पनि नराम्रो लाग्छ कि सुस्मिता कि सुषमा हो उसको नाम, यत्रो हेरिरहनु भएको छ साथी हो, यसो नाम त पठाइदिनु यहाँनिर यार। त्यो नवराजको गर्लफ्रेन्ड नाम के अरे, सुस्मिता होइन, सुस्मिता, सुषमा, सुषमा हो त्यो सुषमाको होइन त्यसको त्यो इन्टरभ्यू चाहिँ हामीलाई दुनियाँको इन्टरभ्यू लिएर चाहिँ प्लिज नआइदिनु होला पत्रकार साथीहरू। र जुन यहाँ रहस्य जुन मेन कुरा त सुषमासँग हुनुपर्छ, दुनियाँसँग होइन। त्यो सुषमाको एउटा च्याट गरेको, एउटा कमेन्ट गरेको त्यो सबै ऊ देखाउनु सक्छ भनेदेखि होइन, तर त्यसको पनि इन्टरभ्यू हामीलाई चाहिन्छ र मागेको छ, मैले मात्र होइन सारा नेपालीले उसको इन्टरभ्यू मागेको छ र हामीलाई उसको इन्टरभ्यू हामीलाई चाहिन्छ, 100% चाहिन्छ। यदि कानुनबाट उछालिनु कट्नु भयो भने नि, तर जनताबाट कटिँदैन। सायद कुरा बुझ्नु होला राम्रोसँग। देशको लागि बोलिन्छ, देशको लागि मरिन्छ। मलाई कसैले टार्गेट लाउँछ, मार्नलाई टार्गेट लाउँछ भनेदेखि एनिवे मेरो हात पनि फलाम होइन। आमाको 10 धारा दुध खाएर हुर्किएको छोरा हो, कमजोरी नसोचे हुन्छ, चाहे जुनसुकै झोले आओस्, देशको लागि बोल्छु, देशको लागि मर्छु, चाहे मलाई जेसुकै भन है साथी हो, I don't care. सत्यको लागि सत्य बोलिन्छ, दोषी दोषी नै हुन्छ। यो सुषमाको जसरी भयो नि हामीलाई इन्टरभ्यू चाहिन्छ। त्यो केटी घरमा लुकेको छ कि त्यो केटी बाहिर भागेको छ कि हामी, तर त्यो गाउँबाट त्यो बाहिर त जानै सकेको छैन होइन। उसको जुन मेन इन्टरभ्यू चाहियो नि हामीलाई नेपाली, मैले मात्र सारा नेपालीले मागेको छ, उसको इन्टरभ्यू किन आएन? सबैको इन्टरभ्यू लिन सक्यो होइन, सबैको इन्टरभ्यू लिनुहुन्छ, तर त्यो इन्टरभ्यू किन लिन सकेन उहाँले? केटीको इन्टरभ्यू चाहिँ केटाहरूको, केटा मर्नेपट्टिबाट होइन, त्यो मार्नेपट्टिको इन्टरभ्यू चाहिँ हामीलाई। त्यो सुषमाको भाउजूले पनि अलिकति आज कस्तो इन्टरभ्यू दिनुभएको थियो भने आएर घरमा यस्तो उस्तो भनेको थियो। जुन केटीबाट सुन्न पाओस् न हामीले, दुनियाँबाट किन सुन्ने? केटीको इन्टरभ्यू चाहियो हामीलाई, केटीको इन्टरभ्यू चाहिन्छ, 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 चाहिन्छ। हामीलाई हमेसले हामीलाई चाहिन्छ। किनकि उहाँहरूले भनेको अब यस्तो मान्छे एउटा उसको बोयफ्रेन्ड, एउटा माया गरेको मान्छेको ज्यान गएको, ल यार मैले माया गरेको मान्छे होइन, मेरो मान्छेको ज्यान मात्रै जाओस् साला म नेपालमा आगो लगाइदिन्छु। यदि मेरो तर्फबाट चाहिँ ज्यान गएको थियो भने, गएको हो भने कसम भने ढाँटेको मैले है। यदि मेरो प्रेमिकालाई कसैले यसरी मारिदियो र कसै मेरो कारणबाट चाहिँ कसैले गर्यो भने कसम भनेको होइन, सबैलाई म मारिदिन्छु। जसले त्यसलाई मेरो मान्छेले छुन्छ नि सबैलाई उडाइदिन्छु, किनकि उसको लागि म ज्यान पनि दिन तयार छु। तर सुषमाले किन गर्न सकेन यो? उसको त माया गरेको मान्छे भन्छ, उसले किन गर्न सकेन? ल ठिक छ, म मेरो माया गर्ने मान्छेले म ज्यान पनि दिन तयार छु। म यति धेरै माया गर्छु उहाँलाई। उसले मात्र उसलाई कसैले आएर छुस् र उसलाई एक थोपा रगत पनि म चुन दिन्न उसको शरीरबाट। यदि बाइचान्स मारे भने पनि होइन, म तिनीहरूलाई म छोड्दिनँ। तर यो सुषमाले किन बोल्न सकेन? उसको त एउटा उसको बाउले नचाहे पनि उसले चाहेको त बोयफ्रेन्ड हो नि त नि, मान्छे हो नि त नि। उसले अहिलेसम्म आएर किन गर्नु सकेन, किन बोल्नु सकेन अहिलेसम्म आएर? मेरो मान्छेलाई यसरी मार्यो उहाँले त भन्नु सक्थ्यो होला नि, कि आफ्नो इज्जत बचाएको हो कि त आफ्नो आमा बाउलाई बचाएको हो कि? जतिसुकै भुके पनि जतिसुकै गरे पनि गल्ती त गल्ती तिमीहरूकै, मान्छे मारिसकेपछि तिमीहरूकै गल्ती छ। जतिसुकै बद्ने मिडियामा नआए तापनि तर तिमीहरू भने दोषी दोषी नै हुन्छ है मेरो लागि चाहिँ। किनकि इन्टरभ्यूमा चाहिन्छ भने हामीलाई चाहिन्छ चाहिन्छ, तर माया गरेको मान्छे हो सुषमा। प्लिज यदि मेरो भिडियो देख्यो भनेदेखि चाहिँ प्लिज इन्टरभ्यूमा आएर भनिदिनुहोस् के छ, कस्तो रहस्य हो। भोलि तिमी पनि पर्छौ त्यहाँनिर। तिमी त अफकोर्स तिमीले मान्छे नमारे पनि तर तिमी त 100% जानुपर्छ जेलमा मेरो तर्फबाट चाहिँ। म माया गरेको मान्छे, मैले पनि कसैलाई माया गर्छु होइन। हुन त यस्तो जगल्टेलाई कसले माया गर्यो भन्लान् साथीहरूले, मान्छेमा हुन्छ, मान्छेमा एउटा हरेक ठाउँमा हुन्छ आफ्नो माया गर्ने मान्छे, आफ्नो फ्यामिली लगायत सबैसँग सबैलाई माया पनि हरेक टाइपको गरिन्छ भनौँ न होइन। साथीसँग साथीको माया, आमाको माया, आफ्नो मान्छेको भनौँ न जीवन साथीको माया, दाजुभाइ दिदीबहिनीको माया, यो माया पनि धेरै फरक फरक हुन्छ। तर मेरो माया गरेको मान्छेले यसरी मारेको भएदेखि होइन, कसम भनेको म नेपालमा आगो लगाइदिन्छु, गफ गरेको होइन, आगो लगाइदिन्छु म। मेरो मान्छेको लागि म ज्यान पनि त्याग्दिन तयार छु। तर सुषमाले किन गर्न सकेन? कि त बोयफ्रेन्ड हो कि दुई दिनको टाइम पास हो कि त माया गर्नुको एउटा भनौँ न यार, मायाको आशा एउटा झुटो देखाएर चाहिँ उसको ज्यान लिने तर्खमा थियो कि उहाँहरूको यति थियो कि सोच हुन्छ नि। यहाँ आएर भन्नुपर्छ यार, मिडियामा आउनै पर्छ त्यो केटी, नआएर हुँदैन, आउनै पर्छ। मैले मात्र होइन, साराले माग्दैछ उहाँको भिडियो होइन। देशको लागि बोल्नुपर्छ। यदि तिमीले माया गरेको मान्छे हो भने तिमी मिडियामा आउनु किन आउनु सकेको छैन सुषमा? प्लिज आइदिनुहोस्, मिडियामा आएर बोलिदिनुहोस् के हो कुरा, कस्तो हो, जुन रहस्य तिमीसँग छ, तिम्रो घर परिवारबाट होइन, तिम्रो घर परिवारले कस्तो व्यवहार गरेको थियो। आउनुहोस् यार, तिमी जसरी भए नि मिडियामा आउनै पर्छ, आएरै छोड्नुपर्छ। यदि कसम भनेको यार, मैले ढाँटेको होइन, कसम भनेको है, यदि पत्रकारको ठाउँमा चाहिँ सायद म भएको भएदेखि साला कसम भन्ने म घरै धुतेबाट पनि म ल्याइदिन्थेँ यार, किनकि त्यतिसम्म मेरो पनि क्षमता छ है। माया गर्ने मान्छे रे, वाह कस्तो खालको माया यो, आफ्नो प्रेमिकालाई मार्ने यो तिम्रो लभ हो कि पैसाको लागि गरेको माया हो कि कसैलाई मार्ने माया गरेको कि, यो कस्तो खालको माया यो? आफूले माया गरेको मान्छेलाई नि सानो थोरै अलिकति चोट लाग्दाखेरि पनि यति धेरै मन दुख्छ कि मनमा, त्यो त माया गर्नेले मात्रै बुझेको हुन्छ। तर सुषमाले किन बुझेन अहिलेसम्म, हामी यो भन्न चाहन्छु। सुषमाले बुझ्नुपर्ने कुरा, सुषमाले यो कुरा आएर मिडियामा आएर भन्नुपर्ने कुरा, यो कुरा किन गर्न सकेको छैन अहिलेसम्म? देशमा यस्तो क्राइम बढिरहेको छ, यस्तै माहौलमा होइन, यतिखेर यो किन यो केटी आएर मिडियामा आएर बोल्न सकेको छैन कि? हामी यति नै भन्न चाहन्छु।
मैले मात्र होइन, सारा नेपालीले भिडियो माग्यो, उहाँको इन्टरभ्यू चाहियो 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 भनिरहेको छ। अनि त्यो भिडियो खोइ? अनि पत्रकार जति चाहिँ जहिले पनि त्यो नवराजको घर मात्रै गएर इन्टरभ्यू लिने, उसको घरको घरतिरको छरछिमेकीलाई मात्रै लिने, जुन चाहियो नि, जुन मेन मान्छेको इन्टरभ्यू चाहिएको छ क्या हामीलाई, चाहे जाति होस्, जात अजात, मैले बोले म जातको नाताले आए पनि होइन, म जातको लागि म छुट्याउन आएको पनि होइन, म एउटा आम नेपाली हो, नेपालीकै पाराले नेपालीकै भाषाले मैले सम्झाएको छु, यहाँनिर भनेको छु। नेपाली भनेको म कुनै जातिमा पनि म लड्न आएको पनि होइन, म कसैलाई पक्षबाजी र म कसैको सपोर्टमा पनि आएको होइन। तर मर्ने मान्छे मरिसक्यो, मार्नेलाई जसरी नै जेल कानुन त्यसलाई जन्मकैद हुनैपर्छ मेरो लागि। तर यहाँनिर सुषमाको भिडियो, सुषमाको इन्टरभ्यू चाहियो हामीलाई भने चाहियो। अफकोर्स यार, मलाई चाहिँ किन चाहियो? किनकि एउटाले मात्र उसले एउटा धेरैजना युवाहरूको त्यहाँनिर दुई तिनजनाहरूको युवाहरूको ज्यान गइसकेको छ। त्यो युवाहरूको ज्यान चाहिँ के फ्रीमा आएको र कि उसको बाबुआमाको मन दुख्दैन? आफ्नो मान्छे गुमाउँदाखेरि कतिसम्म मन दुख्छ त्यो थाहा छैन। कस्तो खालको कुरा गरिरहेको छ यहाँनिर यार। अहिलेसम्म इन्टरभ्यू लिन सकेको छैन, त्यो केटी इन्टरभ्यू लिन सकेको छैन। उसको आज गएर एउटा पत्रकारले गएर उसको भाउजूको लिन सक्नुभयो, सुषमाको किन लिन सकेन? त्यो केटी कहाँ छ? घरभित्रै थुनेर बसेको छ कि बाहिर भगायो? बाहिर त जाने चान्सै छैन। कुन ठाउँ जङ्गलतिर पठायो कि घरभित्र थुनेर राखेको छ? हामी यो बुझ्न चाहन्छु कि जुन सुषमाको भिडियो र इन्टरभ्यू हामीलाई चाहिन्छ भने चाहिन्छ, चाहिन्छ, चाहिन्छ। होइन साथी, सुषमा पुलिसको हिरासतमा छ अरे। होइन ब्रो, त्यस्तो कुरै गर्नु पर्दैन, जति हिरासतमा भए पनि इन्टरभ्यू त चाहिन्छ नि यार। जस्तो सुकै होइन, एउटा सानो गल्ती होइन यार, यो त ठुलो गल्ती गरेको छ। चाहे जेलमा होस् चाहे जहाँसुकै होस्, तर केटीको त गल्ती छ नि त नि। केटीबाट नै हामीले इन्टरभ्यू सुन्नु पऱ्यो नि त नि। यस्तो गर्दा चाहिँ यस्तो भएको थिएँ, हामीलाई यस्तो गर्यो भन्ने त उसबाट नै हामीले सुन्नु। जस्तो सुकै हिरासतमा भए तापनि जहाँसुकै भए पनि, तर मान्छे त मरेको छ नि त्यहाँनिर। अनि सुषमालाई जेलमा लगे तापनि पत्रकार त त्यहाँ जान सक्छ नि, जसरी पनि पर्मिसन लिएर जान सकिन्छ, पत्रकार हो। दिमाग खाइदिन्छ यार सालाहरू। हामीलाई इन्टरभ्यू चाहियो कि चाहे जेलमा होस् या नेलमा होस् जहाँसुकै होस्, सुषमाको भिडियो चाहियो भने चाहियो चाहियो। किनकि कुनै यहाँ एउटा रहस्य छ कि एउटा आम नेपाली मरिरहेको छ, एउटा देशको एउटा भाइहरू मरिरहेको छ, चाहे पुलिसको हिरासतमा होस् कि पुलिसको जेल घरमा होस् कि जहाँसुकै होस् यार, हामी हेर्ने कुरै छैन त्यहाँनिर। ओए एकचोटि फोन काटेपछि दिमागमा अलिकति याद आउँदैन। हामीलाई जुन हामीलाई मान्छे मरेर गइसक्यो होइन, उसको भिडियो चाहिएको, हामीले दुनियाँ मान्छेको भिडियो मागेको होइन। हरेक नेपालीहरू अहिले जातको लागि लडिरहेको छ। अनि यस्तै गरी जातमा लड्यो भने त नेपाल के रहन्छ के? कुनै नेपालमा जति प्रायः जात होस् जुनसुकै होस् होइन, तर जातको कुरा गरेर एक आपसमा नलडौँ होइन। हामी नेपाली भनेको नेपाली हो होइन। हाम्रो ठाउँ हामीलाई भोलि पर्दा अर्को जात हामीलाई चाहिन्छ, अर्को जात हामीलाई चाहिन्छ, जात र भात होइन, नेपाली दाजुभाइ हामीलाई चाहिन्छ, समाजमा हामीलाई चाहिन्छ। र देशमा जति प्रायः छ अहिले यहाँ हाम्रो जति जात जातिको कुरा गर्दै अनि जति प्रायःले पनि पोस्ट हानिरहेको छ कि होइन, यस्तो भनेको छ कसैले त है, मगर तामाङ बाहुन छेत्रीलाई मुर्दाबाद पनि भनेको मैले कति ठाउँमा मैले देखिरहेको पनि छ। तपाईँहरू प्लिज साथी हो, यदि जोसुकै होस् होइन, यो यस्तो पोस्ट बनाएर र चाहिँ साथीभाइ समाजलाई भड्काउने काम नगरिदिनुहोस्। तपाईँहरूको ठाउँमा पनि सायद तपाईँहरूको मान्छे मरेको भएदेखि पनि तपाईँहरूले पनि सायद बुझ्नु सक्नुहुन्थ्यो होला। तर एउटा नेपाली भाइको लागि तपाईँहरूले एउटा चाहे जातको लागि होइन, मैले त एउटा देशको लागि बोलेको हो, एउटा आम नेपाली हरेक देशमा हाम्रो नेपाली दाजुभाइको लागि मैले बोलेको कुरा राखेको छु। र यहाँनिर जात जातिको कुरा गरेर मान्छे भड्काउने काम नगरिदिनु होला, म यति नै भन्न चाहन्छु है। अहिले फोन गर्छु म यहाँनिर, थोरै बिजी छु कि। ल।
अनि त्यही भएर म यति भन्न चाहन्छु, जात र भातको कुरा गरेर यो हरेक समाज, हरेक नेपाली हामीले दाजुभाइहरू भड्काउने काम नगरिदिनुहोस् होइन। यदि तपाईँहरू पनि एउटा देशको लागि, बोलेर हेर्नुहोस्, देशको लागि एकचोटि तपाईँहरूले गरेर देखाउनु नसके तापनि देशको लागि तपाईँहरूले एउटा के शब्द बोलिदिनुहोस्। तर दुनियाँ जात र भातको कुरा त यो जात म यो जात होइन, हामीले ठुलो जात भएर नि हामीले केही पनि पाउन सकेको छैन, न त हामीले पायो न तपाईँले पाएको छ। जति ठुलो जात भए तापनि, जति ठुलो सान देखाए पनि, तर मर्ने बेलामा एउटा शरीरको कपडा पनि खोलेर जलाउनु पर्छ। नाङ्गै मर्ने, नाङ्गै जन्म्यो नाङ्गै मर्नुपर्छ। बाँचुन्जेल होइन, एक अर्कालाई नराम्रो शब्द नगरिदिनुहोस्, किनकि देशमा हरेक नेपालीहरूले हरेक शब्दहरूमा र दाजुभाइ आफ्नो जीवनसाथी बाहेक दिदीबहिनी सम्झिनुहोस्, अरूको दिदीबहिनीलाई पनि र दाजुभाइलाई पनि, त यो जात म यो जात, त मेरो घरमा मिल्दैन है, त उता जा, यस्तो होइन। त्यसमा पनि छ हाम्रो, ल ठिक छ, म तामाङको छोरा है, मगर ल मेरै घरमा मगर मेरो कुलदेवतामा चल्दैन, मगर पानी चल्छ हामीमा, मगरको आफ्नो कुल देउता भने आफ्नो ठाउँमा छ, तर त्यही मगर तामाङ राई लिम्बू ल के मगरको कुरा किन गर्ने, किन अर्को जातको कुरा गर्ने? मेरो घरमा मेरै घरको कुरा गरौँ न है, मेरो दिदी बहिनी बिहा गरेर गइसकेपछि मेरो घरमै मेरो दिदी बहिनी चल्दैन, कुल देउतामा मेरो दिदी चल्दैन, जातको कुरा किन लड्नुहुन्छ? आफ्नै दिदी बहिनी चल्दैन वास्तविकमा कुरामा। अनि यो जात त्यो जात त्यो जातले दिएको खानु नमिल्ने होइन हौ। जातमा के छ, के लेखेको छ यहाँनिर? त यो कामी यो दमाई के, मेरो त यहाँ हेर्नुहोस् ल, यहाँ कहाँनिर तामाङ भनेर लेखेको छ मेरो खपरमा छैन नि। मन हुनुपर्छ साथी हो, मन बुझ्नु, मन भयो भने नि कसम भनेको सारा चिज राम्रो देखिन्छ। तर यहाँबाट होइन, यहाँबाट हेर्नु सिक्नुहोस्, सारा दुनियाँ सुन्दर लाग्छ। सालेहरू तामाङ तामाङ के अरे यहाँ जातिको लागि लडाएको छ, त यो जात म यो जात, त कामी दमाई, त भोटे राई लिम्बू के अरे मगर छेत्री, त बाहुन सार्की के के यहाँ त्यहाँ त त्यस्ता पनि हुन्छ कहिले सालेहरू। यो दुई कौडीको मान्छेहरूले मात्रै यस्तो शब्द गर्ने। अनि जाने बेलामा लास्टमा एउटा सरू, त्यो सरू यो सुनारलाई पनि भन्न चाहन्छु, हेलो दिदी, अस्ति म रवि लामिछानेलाई गाली गर्यो, ज्ञानी साईलाई गाली गर्यो, नवराजको बारेमा बोल्दैन बोल्दैन भन्नुभएको थियो। अहिले नवराजको बारेमा हामी सबै नेपाली लागेको छ, तर अहिले तपाईँले धेरै त्यो पोस्ट गर्ने काम चाहिँ नगर्नु है दिदी, तपाईँको ठाउँमा बसेर बोल्नु सिक्नुहोस् है। तपाईँलाई कि त चर्चामा आउनु मन लाग्यो हो कि या त तपाईँलाई भनौँ न जात जातिमै छुटाउनु जातिको तपाईँलाई हक चाहिएको हो कि तपाईँले मात्रै मागेर हुँदैन दिदी, सबै आम नेपालीबाट सक्नु पर्यो। तपाईँले जित्नुहोस् सबै नेपालीलाई। तपाईँ यो जाति हो जाति भनेर एक आपसमा लडाउने काम तपाईँको पोस्टमा गएर हेर्नुहोस्, त्यहाँनिर कति मान्छेले के भनेको छ, अलि राम्रोसँग बुझेर राम्रोसँग एउटा पोस्ट लेख्नुहोस् है दिदी। योभन्दा बढी तपाईँ बकवास काम नगर्नुहोस्, किनकि देशमा जात जाति धेरै छ, तर नेपाली सिर्फ नेपाल एउटै मात्रै छ। देशमा यो नेपालमा मात्रै होइन, जात जाति हरेक देशमा छ, हरेक कन्ट्रीमा छ। यो जात त्यो जातमा धर्म एउटै माने तापनि आफ्नो नाम पछाडि आफ्नो थर जुनसुकै कन्ट्रीमा पनि छ, तर जुनसुकै जात भयो भन्दैमा होइन, सानो होस् या ठुलो होस्, मान्छे बराबर लेभलमा मान्ने सिक्नुहोस् है। जात जाति हुन्छ जुनसुकै देशमा छ, विश्वमा छ, विश्वमा छ, नेपाल मात्र होइन। नेपालमा जात जाति भनेर सायद तपाईँहरूलाई मात्रै थाहा होला होइन, विदेश हिँडेको युवाहरूलाई सोध्नुहोस्, विदेशमा विदेशीहरूको जात हुन्छ कि हुँदैन भनेर। नेपालमा मात्र होइन, विदेशमा कुनै ठाउँमा त यो जात यो तैँले यो धर्म मान्यो भने अहिलेसम्म कुनै रेकर्ड सुनेको छौ? यो सब नेपालमा चलेको हो, किनकि पैसाको लालचले गर्दाखेरि यस्तो भएको यो देश। सालेहरू। एकैछिन है, मलाई एउटा साथीले कल गर्नुभयो। हेलो सर, हजुर, दर्शन के गर्दै हुनुहुन्छ नि?
हेलो, हजुर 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 हजुर। ए बसिरहेको छु हजुर।
म यहाँ अलिकति म बिजी छु, यहाँ लाइभमा छु, म हजुरसँग पछि कुरा गर्छु नि है।
लाइभमा हो।
हजुर ओके। मेरो पार्टनर साथी है, त्यस्तो अनर्थ नमान्नु होला। अब हामी अभियानमा लड्ने साथी हो, मेरो सेकेन्ड साथी है, उहाँले मलाई कल गर्नुभएको थियो र साथी र मेरो उहीँ साथी हो मसँग, किनकि उसको नाम चाहिँ ठाकुर पोखरेल भन्ने साथी हो होइन। किनकि मलाई साथ दिने धेरै ठाउँमा साथ दिनुहुन्छ उहाँले, दिनु पनि भइरहेछ होइन। उही साथीसँग उहाँले मलाई फोन गर्नुभएको थियो। हरेक ठाउँबाट हामीले एक एक युवाहरू उठेर र देशको लागि लडौँ, जातको लागि होइन अबबाट। ल सबैलाई बाबाई है। यहाँ अलिकति मेरो पनि हेर्नुहोस् न, यहाँ लाइफमा बस्दा साथीहरूसँग यहाँ कति मान्छे आफ्नो साथीको फोन आएर कतिसम्म कोही रिसाएर गइसक्यो, एउटा त यहाँ मन लाग्छ नि, के गर्ने हो, आफ्नो देशको लागि बोल्नु भन्ने एउटा राम्रो कुरा हो होइन। सबै साथीहरूलाई मिस you. र अब आगामी दिनहरूमा भिडियो मात्र होइन, अब सागरको अब हरेक काम र सहयोग पनि देख्नुहुनेछ र यो दिन चाँडै आउनेछ लकडाउन पछाडि। र धेरै नराम्रो शब्दहरू नगरिदिनु होला मलाई होइन। म कसैलाई पनि नराम्रो शब्द गर्नु म आउने पनि छुइनँ र आउने पनि होइन। र एउटा देशको लागि, हरेक नेपालीको लागि, हरेक दाजुभाइ दिदीबहिनी आमा बाउको लागि म बोल्ने मान्छे हो र बोल्छु पनि। हेलो, यो हाँसेर पठाउने स्टिकरको मा साथी के छौ? धेरै नहाँसौँ है, नहाँसौँ। बाबाई सबैलाई। हेर्नु नि, त्यो पनि हिजोको प्रोग्राम चल्दाखेरि यो यस्तो भएको, तर मेरो यहाँ अलिकति हात फ्र्याक्चर छ होइन, यस्तो लडाइँ भन्ने त भइहाल्छ। तर अरूको शब्दमा जाँदा जाँदा पनि आफ्नो जिन्दगी धराप भएको सायद थाहै नै पाएन। हुन त छ, कति धेरै छ मेरो पनि दुश्मन। पहिला त कोही थिएन यहाँ, कोही थिएन पहिला त, न दुश्मन थियो, सिर्फ साथीभाइ थियो। तर अहिले साथीभाइ पनि छ, दुश्मन पनि कमाएको छु। जय नेपाल, बाई बाई सबैजनालाई त।